म भन्छु तपाईँ म त्यो त भनिदिएँ, त्यति त म भन्छु त, त्यति म भन्छु, भनिसक्नु दिनु न, त्यति मलाई भनिसक्नु दिनु त।
हामी सचिन्छौँ भनेर भन्नु न, किन कन्जुसाइ गर्नुहुन्छ? हामी सचिन्छौँ भनेर भन्नुको लागि किन कन्जुसाइ गर्नुहुन्छ भन्नु न,
मलाई के भनिसक्नु दिनु भने, फरक फरक स्वभावका, फरक फरक ठाउँका, फरक फरक चाहिँ इतिहास भएका मान्छेहरू एक ठाउँ आएको हुनाले खराब पनि हुन सक्छन्, सही पनि हुन सक्छन् एक ठाउँमा।
भन्नु न, भन्नु न, भन्नु न।
जो जो खराब साथीहरू हुनुहुन्छ सुध्रिनु होला, सचिनु होला। जो जो सही साथीहरू हुनुहुन्छ कहिल्यै खराब नबन्नु होला। यति त भन्न सक्छु त म, यति त भन्न सक्छु त म।
यति भन्नु न, छ होला किन भन्नुहुन्छ?
अनि कुन चाहिँ खराब हो, कुन चाहिँलाई खराब भन्नुहुन्छ तपाईँ?
सुध्रिन्छौँ भनेर भन्नु न। सामाजिक सञ्जाल हेर्नुहुन्छ नि तपाईँ, होइन?
होइन, कुन चाहिँलाई खराब भन्नुहुन्छ तपाईँ?
सामाजिक सञ्जाल त हेर्नुहुन्छ नि तपाईँ,
सामाजिक सञ्जाल हेर्छु, तर कुन चाहिँलाई खराब भन्नुहुन्छ तपाईँ?
धेरै प्रयोग गर्नुहुन्छ।
खोइ मैले भने त आरोपका भएर भन्दिनँ नि म तपाईँलाई आरोपका भन्दा भन्दिनँ।
मैले किन भन्ने,
म सामाजिक सञ्जाल
होइन, हामीले आरोपित सञ्चारकर्मीले आरोपित करार गर्ने होइन नि, आरोपित कसले करार गर्छ?
म पनि त होइन नि, अदालतले आरोपीलाई आरोप प्रमाणित गर्नु अदालतले हो।
अनि तपाईँ त त्यो पार्टीको हुनुहुन्छ, तपाईँ त त्यो पार्टीको हुनुहुन्छ, तपाईँ त राजनीतिक कर्मी हुनुहुन्छ।
मैले भने जो जो
जसको भूमि नेपाल जस्तो सानो राष्ट्र, गरिब राष्ट्र होइन, यस्तो राष्ट्रले नेपालले भारतको भूमि मिच्न सक्छ होला?
यो त यस्तो, यो त तर्कै होइन, यो लजिकले चाहिँ काम गर्दैन।
यतिको लजिक लाउन सक्नुहुन्न?
मैले अहिले पनि के भन्दैछु भने नेपालले भारतको भूमि मिचेको छ भन्ने कुरा म समर्थन जनाएको छुइनँ, तर म के भन्दैछु भने नेपालले चाहिँ मिच्नै सक्दैन भन्ने कुरा पनि म समर्थन जनाउँदिनँ है। नेपालले भारतको भूमि मिचेको छ भन्ने कुरामा तपाईँले मलाई क्लियर गरिदिनु न।
त्यही त शक्तिको पुजारी हुँदै हुनुहुन्छ, भिडको पछाडि दौडिँदै हुनुहुन्छ।
होइन नि तपाईँ, होइन, नेपालले भारतको भूमि मिचेको छ भन्ने कुरा पनि मेरो अन्धभक्त समर्थन छैन एउटा। दोस्रो, मिच्नै सक्दैन, कहिल्यै मिच्दैन भन्ने कुरा पनि म ग्यारेन्टी गर्न सक्दिनँ।
होइन, विगतमा पनि तपाईँहरूको यही खालको मानसिकता भएर हिजो तपाईँले मानेका राजनीतिक लिडर नेताहरूलाई पनि यसरी समर्थन गरिराख्नु भयो कि अन्धधुन्दामा अन्धभक्त भएर तपाईँले समर्थन गर्नुभयो नि त।
अब म के भन्छु, नाइ, म के भन्दैछु तपाईँलाई भने कसले फोन गर्छ हौ?
केपी ओलीलाई गर्नुभयो, प्रचण्डलाई गर्नुभयो होला, देउबालाई गर्नुभयो होला, यही भएर देश बिग्रेको होइन। ले चाहिँ भारतको सिमाना कहाँ कहाँ मिचेको रहेछ, केही तथ्यहरू छ तपाईँसँग, केही प्रमाणहरू छ, जनतालाई बुझाइदिनुहोस् कहाँ कहाँ मिचेको रहेछ नेपालले भारतको जमिन सिमाना।
पहिलो कुरा चाहिँ म तपाईँको प्रश्नैमाथि के म प्रतिप्रश्न गर्न चाहन्छु भने बालेन्द्र शाहले संसदमा जवाफ दिएको विषयलाई लिएर भन्नुभयो समाज अहिले दुई फ्याँकमै छ। यो विषयमा हेर्नुहोस् के समाज कसरी दुई फ्याँकमा छ भने दुई तिहाई समाज भनौँ न, दुई तिहाई समाज, झन्डै झन्डैको दुई तिहाई समाज बालेन्द्र शाहको अभिव्यक्तिको समर्थनमा छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई छेउछाउ पुर्याउने मान्छेहरू त कोही बोलेको छैन नि। त्यो त समाजको दुई तिहाई हिस्सा बालेन्द्र शाहको समर्थनमै छ अहिले पनि। समाजको एक तिहाई हिस्सा चाहिँ बालेन्द्र शाहले गलत बोले, अब भारतले हाम्रो जग्गा माग्यो भने हामी कुन जग्गा दिनु भन्नेमा छन्। म भन्दैछु म आफ्नो
यसको मतलब प्रधानमन्त्रीज्यूले अहिले नेपाललाई भारतमा गाभिदिउँ भन्यो भने तपाईँ त्यसलाई
नै मैले भनिरहेको छु त, तपाईँ त्यस्तो कुरा नगर्नु, म विवेकलाई बन्धक बनाउँदिनँ भने त
ओके गर्नुहुन्छ होइन? होइन, भन्नु नि त, सिमाना कहाँ मिचिएको रहेछ नेपालले, भारतको सिमाना कहाँ मिचेको रहेछ भन्नु न।
म भन्दैछु त, होइन नाइ, तपाईँलाई म भन्दैछु त कि मेरो विवेकलाई बन्धक बनाउँदिनँ, म यति भनिदिरहेको छु।
नमस्कार दर्शकवृन्द, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ चर्चित अभियन्ता राजमनी भण्डारीजी हुनुहुन्छ। पछिल्लो समय नेपालको समसामयिक राजनीतिक विषय र चर्चामा आइरहेका विषय उहाँ स्वतन्त्र अभियन्ताबाट आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्नुभएको छ। सर्वप्रथम यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ राजमणिजी।
धन्यवाद केशरवानजी, मलाई अवसर दिइरहनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद।
निकै लामो समय तपाईँको राजनीतिक अभ्यास छ, स्वतन्त्र अभियन्ता भएर पनि चर्चामा आइराख्नु भएको थियो होइन? एकाएक स्वतन्त्र अभियन्ताबाट आज पार्टीको सदस्य लिनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्नुभएको छ होइन? यसको बारेमा जनतालाई सूचित गराउन, खास के हो?
धन्यवाद छ यहाँलाई। विशेष गरी के भयो भने मैले पहिले पनि यहाँ तपाईँकै कार्यक्रम मार्फत पनि भनेको छु कि म पहिले दलकै मान्छे हो, पार्टीमै काम गरेको र कमिटी प्रणालीभित्रै बसेको मान्छे हो। तर विगत 2.5 वर्षदेखि मैले चाहिँ दलहरू दलहरू जस्ता भएनन्, दलहरू संस्थागत भएनन्, दलहरू चाहिँ व्यक्तिको ब्रान्डिङमा लागे, यिनीहरूले आफ्नो पार्टीको ब्रान्डिङ गर्न, विचारको ब्रान्डिङ गर्न छोडे भन्ने हिसाबले दलहरूप्रति असन्तुष्ट रहेर यो दलहरू दलहरू जस्ता नभएका ठाउँमा बस्नु हुँदैन भन्ने भएर मैले आफूलाई स्वतन्त्र घोषणा गरेको थिएँ।
र घोषणा गरेर म स्वतन्त्र बसेको थिएँ। विगत 2.5 वर्षमा स्वतन्त्र भइरहँदा मैले खाँदबारीमा विशेष गरी सामाजिक गतिविधिहरू, सूचनाका विषयमा, मान्छेलाई सचेतना जगाउने विषयमा चाहिँ आफ्नो स्वतन्त्रतापूर्वक आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेकै थिएँ। तर मलाई के महसुस भयो भने कतिपय अवस्थामा चाहिँ मैले स्वतन्त्र रूपले गतिविधि गराउँदा मैले काम राम्रो गरेको छ, तपाईँले राम्रो गर्नुभएको छ भन्ने, तर फिल्डमा ओर्लिएर समर्थन कसैले नगर्ने परिस्थितिलाई मैले मूल्याङ्कन गरिरहेको थिएँ। अनि मलाई के लाग्यो भने कतै न कतै यस्ता गतिविधिमा सामूहिकताको अभाव भयो है। मैले आफ्नो जुन उद्देश्य स्वतन्त्र बसेर गतिविधि गर्ने भनेको थिएँ, स्वतन्त्र बस्दा कि त केही गतिविधि गर्नु भएन, स्वतन्त्र बसेर राजनीतिक सामाजिक गतिविधि गर्ने हो भने समर्थन गर्ने समूह चाहिँ हुँदो रहेनछ। राम्रो गरेको छ भनेर सबैलाई राम्रो लाग्ने, तर आएर कसैले पनि सहयोग गर्न नसक्ने अवस्था महसुस गरिसकेपछि मलाई के लाग्यो भने म सकिहाल्छु, मलाई यो के त्यो पनि जोड्दैछु म, हो त्यो पनि जोड्दैछु म, त्यो पनि जोड्दैछु म, त्यो पनि जोड्दैछु म।
पछिल्लो खाँदबारी नगरपालिकासँगको जुन धरना कार्यक्रम थियो, त्यो धरना कार्यक्रमले तपाईँलाई यो बहसमा पुऱ्यायो होइन?
त्यो जोड्दै आउँदा के भयो भने खाँदबारी नगरपालिकामा सार्वजनिक सरोकारका 15वटा बुँदाको मागपत्र राखेर मैले 21 दिनको सत्याग्रह पनि गरेँ। तपाईँहरूलाई थाहा छ, तपाईँ त मेरो त्यसमा पनि मलाई त तपाईँले धेरै सहयोग गर्नुभएको छ। 21 दिनको सत्याग्रह राख्दा भयो ती सबै मान्छे मलाई फेसबुकको मेसेन्जरमा हेर्नु हो भने तपाईँको काम एकदम राम्रो छ भन्ने कति छन्, भेट्दा एकदम राम्रो छ भन्ने कति छन्, तर कोही पनि त्यहाँ मलाई सहयोग गर्न किन गएनन् त भन्दा कसै न कसैलाई केही न केहीले बाँधेर राखेको छ। त्यो त एक्लै परिने भयो भन्ने भएपछि म यसरी एक्लै बसेर चाहिँ नहुने रहेछ, समर्थकहरू नहुने रहेछन्। त्यसो त मैले सामूहिक भावनाको चाहिँ विकास गर्नुपर्छ, सामूहिक भावनाको विकास गर्न म पनि कतै सामेल हुनुपर्छ भन्ने हिसाबले म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग अलिक नजिक भएको थिएँ। म आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रवेश गर्न मलाई किन पनि सहज भयो भने गत संसदीय निर्वाचन फागुन 21 को निर्वाचनमा मैले खुलेरै म मान्छे स्वतन्त्र हो, तर योचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो यो आधारले भोट हाल्नुपर्छ, योचोटि मिङमा शेर्पालाई यो यो आधारले भोट हाल्नुपर्छ, सबैजनाले भोट हाल्नु म पनि हाल्छु भनेर मैले अभियानै चलाएको थिएँ, सबैजनालाई मान्छेलाई थाहा छ। त्यसो हुँदा म वैचारिक हिसाबले, सङ्गठनिक हिसाबले अथवा भावनाका हिसाबले भनौँ न, अझ भावनाका हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजिक थिएँ। त्यो अनुसार कुराकानी भइरहेको थियो। साथीहरूले लु आज कार्यक्रम छ, अब तपाईँ पहिलेदेखि हामीसँग नजिक पनि हुनुहुन्छ, एकै ठाउँ बसेर काम गरौँ, तपाईँले गरेका राम्रा कामको हामी पनि सहयोग गर्छौँ, हामीले गरेको राम्रा काममा तपाईँको पनि सपोर्ट गर्नुपर्छ, हामी एकअर्कामा सपोर्ट गरेर जाउँ भन्ने खालको कुराकानी गर्नुभयो। त्यो त लु ठिकै छ, अब एक्लै हिँडेर पुग्न अलिक गाह्रो हुँदो रहेछ, पुग्नु त पुगिन्छ, पुग्न अलिक गाह्रो हुँदो रहेछ, अलिक सजिलै गरी हिँडौँ न त भन्ने हिसाबले साथीभाइसँग सल्लाह गरेर आजबाट म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको।
आजदेखि तपाईँ वैधानिक हिसाबमा भन्छ नि अहिले खराने ग्याङ, घन्टे ग्याङ भन्छ नि, तपाईँलाई घन्टे ग्याङको सदस्य भन्नु पाइयो होइन अब?
यसलाई चाहिँ मैले तपाईँलाई कसरी भन्छु भने यो भदौ 23 र 24 को जेनजी आन्दोलनसँग जोडेर भदौ 23 र 24 को जेनजी आन्दोलनको उपलब्धि अथवा त्यसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै क्यास गर्न सक्यो, अरूले सकेन भन्ने हिसाबले काङ्ग्रेस, एमाले अथवा पुराना राजनीतिक दलहरूले त्यो भदौ र 23 को आन्दोलन र त्यो विध्वंससँग जोडेर खराने ग्याङ भनेका हुन्। अब त्यसमा के हो भने म भदौ 23 को जेनजी आन्दोलनको त समर्थकै हो त, म त विध्वंसको समर्थक होइन, तर विरोध प्रदर्शन गर्दा हामीले 24 गते यहाँ र्याली गऱ्यौँ, त्यसको एकजना धेरैजनाले लिड गरौँ, त्यसमा चाहिँ एकजना म पनि हो। त्यो त त्यसको म त्यति बेलादेखि त्यसको समर्थक हो, जेनजी विद्रोहको समर्थक हो। अब अहिले काङ्ग्रेस एमालेहरूले खराने ग्याङ भनेको चाहिँ के भने त्यसलाई त्यो विध्वंसलाई चाहिँ तिमीहरूले मात्रै जिम्मा लिनुपर्छ, यत्रो हामीले 35 वर्ष गरेको कुशासनको परिणाम हो भन्नेतिर नफर्केर यो अर्कालाई मात्रै हिलो छोप्नका लागि भनिया हो। तर घन्टे ग्याङ भन्दै गर्दा त अब घन्टे त घन्टीमा भोट हाल्ने भएर घन्टे बनेको, मैले घन्टे भोट अस्ति पनि हालेकै हो, त्यसमा त्यत्रो धेरै मलाई आपत्ति छैन, किनभने म भोट हालेकै मान्छे त हो नि।
घन्टे ग्याङ, खराने ग्याङ भन्दा तपाईँलाई आपत्ति छैन।
खराने ग्याङ भन्ने विषयमा चाहिँ उनीहरूको त्यो मैले भने उनीहरूको त्यो इगोका हिसाबले उनीहरूले प्रस्तुत गरेका हुन्। तर 22 र 23 गतेको जेनजी आन्दोलनको म समर्थक त्यति बेरै हो त, सबैलाई खाँदबारीमा थाहा छँदैछ, म जेनजी विद्रोहको समर्थक हो नै त्यति बेरै। अब त्यो मैले उनीहरूको खराने ग्याङ भन्दै गर्दा उनीहरूको त्यो मैले भने 23-35 वर्षदेखि हामीले गरेको कुशासनको परिणाम है 24 भदौ भन्नेतिर बिर्सिएर जेनजी विद्रोहलाई मात्रै हिलो छाप्नका लागि भनेको हुनाले म उनीहरूको त्यो विषयमा समर्थन जनाउँदिनँ। केमा समर्थन जनाउँछु भन्दा घन्टे ग्याङ हुनको लागि त मैले फागुन 21 कै चुनावमा घन्टीलाई भोट हालेको मात्रै होइन, मागेर हिँडेको हो त। त्यो त मलाई त्यसमा चाहिँ ठिकै छ।
राष्ट्रिय स्तरमा राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर बडो डिबेट भइरहेछ, चर्चा भइरहेछ, पार्टी त्याग्ने एउटा लहर लागि नै रहेको बेला तपाईँ पार्टी प्रवेश गर्नु होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेका केही अभिव्यक्तिहरूमा त्यसमा तपाईँले पनि जिम्मा लिनुपर्ने होला। यो नेपालले चाहिँ भारतको सिमाना कहाँ कहाँ मिचेको रहेछ, केही तथ्यहरू छ तपाईँसँग, केही प्रमाणहरू छ, जनतालाई बुझाइदिनुहोस्। कहाँ कहाँ मिचेको रहेछ नेपालले भारतको जमिन सिमाना?
पहिलो कुरा चाहिँ म तपाईँको प्रश्नैमाथि के म प्रतिप्रश्न गर्न चाहन्छु भने, हिजो एमालेमा हुँदा केपी ओलीले संसद विघटन गरे, तर केपी ओलीलाई भोट हाल्ने मान्छे हामी पनि थियौँ। भनेको समानुपातिकमा प्रत्यक्षमा नि हामीले भोट हालेर पठाएका मान्छेलाई प्रधानमन्त्री बनाए, तर हामी संसद विघटनको विरुद्धमा खडा भयौँ। त्यो संसद विघटन असंवैधानिक हो है भन्यौँ। यसको अर्थ के हो भने जुनसुकै पार्टीमा लागे तापनि आफ्नो विवेकलाई चाहिँ बन्धक बनाउन पर्दैन, सकिँदैन। मसँग भएको विवेक, म राष्ट्रिय स्वतन्त्र पार्टीको नेतै भए पनि मसँग भएको विवेक चाहिँ बन्धक हुन सक्दैन।
तपाईँको धारणा के हुन सक्छ त सामान्य प्रधानमन्त्रीज्यूले बोलेको अभिव्यक्तिमा?
मैले भन्दैछु मसँग भएको विवेक बन्धक हुन सक्दैन हो। मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रत्यक्ष र समानुपातिकमा उहिले भोट हालेको, त्यो त बालेन्द्र शाह प्रधानमन्त्री हुँदै गर्दा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मेरो पनि केही न केही कतै हिस्सा, कति अंश छ। यसको अर्थ बालेन्द्र शाहले नराम्रो गर्न थाल्नुभयो भने मैले त्यसको पनि अब्जस बोक्नुपर्छ भन्ने छैन, मैले त्यहाँ विवेकको प्रयोग गर्नुपर्छ। एक, म अहिलेसम्मको बालेन्द्र शाहको काम कारबाहीमा प्रश्नै उठाइहाल्नुपर्छ भन्ने ठाउँमा त छुइनँ, तर प्रश्न उठाउनु पर्ने अवस्था आयो भने राजमणि भण्डारी चाहिँ सबैभन्दा बढी प्रश्न उठाउन सक्ने क्षमता राख्ने मान्छे हो। अब मैले अर्को कुरा के भने तपाईँले चाहिँ बालेन्द्र शाहले संसदमा जवाफ दिएको विषयलाई लिएर भन्नुभयो, समाज अहिले दुई फ्याकमै छ। यो विषयमा हेर्नुहोस् के समाज कसरी दुई फ्याकमा छ भने दुई तिहाई समाज भनौँ न, दुई तिहाई समाज, झन्डै झन्डैको दुई तिहाई समाज बालेन्द्र शाहको अभिव्यक्तिको समर्थनमा छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई छेउछाउ पुर्याउने मान्छेहरू त कोही बोलेको छैन नि। त्यो त समाजको दुई तिहाई हिस्सा बालेन्द्र शाहको समर्थनमै छ अहिले पनि। समाजको एक तिहाई हिस्सा चाहिँ बालेन्द्र शाहले गलत बोले, अब भारतले हाम्रो जग्गा माग्यो भने हामी कुन जग्गा दिनु भन्नेमा छन्। म भन्दैछु म आफ्नो नि
यसको मतलब प्रधानमन्त्रीज्यूले अहिले नेपाललाई भारतमा गाभिदिउँ भन्यो भने तपाईँ त्यसलाई
नै मैले भनिरहेको छु त, तपाईँ त्यस्तो कुरा नगर्नु, तपाईँ त्यस्तो कुरा नगर्नु।
ओके गर्नुहुन्छ होइन?
म विवेकलाई बन्धक बनाउँदिनँ भने त
होइन भन्नु नि त, सिमाना कहाँ मिचिएको रहेछ नेपालले भारतको सिमाना कहाँ मिचेको रहेछ भन्नु न।
म भन्दैछु त, होइन नै तपाईँलाई म भन्दैछु त कि मेरो विवेकलाई बन्धक बनाउँदिनँ, म यति भनिदिरहेको छु। मैले त्यसको व्याख्या के गरिरहेको छु भने समाजै दुई भागमा छ, त्यो मध्ये दुई तिहाई समाज एकातिर छ, एक तिहाई समाज एकातिर छ हो।
तपाईँ त्यो दुई तिहाईतिर हुनुहुन्छ होइन?
अब म भन्छु, म के भन्छु तपाईँलाई भने बोल्ने बेलामा कसले बोलेको भन्ने कुराले धेरै अर्थ राख्छ। केशरमान कुलुङले बोलेको, राजमणि भण्डारीले बोलेको, हर्क साम्पाङले बोलेको, रवि लामिछानेले बोलेको, देशको प्रधानमन्त्रीले बोलेको, राष्ट्रपतिले बोलेको, यसमा अर्थ राख्छ।
देशको अभिभावकले बोलेको
त्यसो हुँदा देशका अभिभावक जस्ता मान्छेले तयारी नगरी बोल्नु हुँदैन, तयारी गरेरै बोल्नु भएको होला। तयारी नगरी बोल्नै हुँदैन, तयारी गरेरै बोल्नु भएको होला।
बोल्नै हुँदैन।
म तपाईँलाई यति भन्नु, तयारी नगरी नै त्यो त तपाईँ हामीले यहाँ बसेर भावनाका कुरा गरेर त भएन, छ कि छैन के त हो?
नेपालले भारतको सिमाना मिचेको छ होइन? होइन, सामान्य प्रधानमन्त्रीज्यूले भनिसकेपछि तपाईँ प्रधानमन्त्रीज्यूको कुरामा विश्वास त हुनुहुन्छ होइन आजको दिनमा?
नै मैले भने होइन, मैले त्यसो पनि भन्न त, मैले त्यसो पनि भन्न त,
तपाईँले भनेपछि त्यो दुई तिहाईतिर हुनुहुन्छ कि तपाईँ एक तिहाईतिर हुनुहुन्छ?
म त दुई तिहाईतिरै भएँ, तर दुई तिहाईतिर भएँ के आधारमा भयो भन्दा नै
होइन, नेपालले भारतको सिमाना मिच्यो
मलाई बोल क्लियर गरिदिनु।
होइन? भन्नु न, घुमाएर नभन्नु, सिधा सिधा भन्नु के जनतालाई भन्नु।
म नै क्लियर एकदम सिधा कुरा, एकदम सिधा कुरा, एकदम सिधा कुरा।
अब तपाईँ राष्ट्रपाको नेता हो,
बालेन्द्र शाहले बोलेको कुरा गलत रहेछ भने अब त गलत हो भन्ने कुरा, सही हो भन्ने कुरा त अहिले त थाहा छैन सर।
गलत रहेछ भने फेरि पार्टी परिवर्तन गर्नुहुन्छ?
पार्टी परिवर्तन होइन, बालेन्द्र शाहले माफी माग्नुपर्छ। बालेन्द्र शाहले चाहिँ यसको सजाय बालेन्द्र शाहले भोग्नुपर्छ।
होइन, सिङ्गो पार्टी पङ्क्ति आज प्रधानमन्त्रीज्यूको बचाउमा हुनुहुन्छ कि?
एकछिन म भन्दैछु, तपाईँले मलाई क्लियर पारेर दिनु भएन, तपाईँले मलाई क्लियर गरेर दिनु भएन।
भन्नु न, क्लियर गर्नुहोस्।
बालेन्द्र शाहले गलत बोलेको प्रमाणित भयो भने सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले यसको सजाय पाउनुपर्छ। बालेन्द्र शाहले सही बोल्नु भएको रहेछ भने हामीलाई अर्काको भूमि चाहिएन। तर मेरो भनाइ के भने प्रधानमन्त्री जतिका मान्छेले अध्ययन नगरिकन, तथ्य प्रमाण नभइकन बोल्नु हुँदैन। मलाई के आशा छ भने तथ्य प्रमाणकै आधारमा बोल्नु भएको होला। अब हेर्ने, छानबिन गर्ने, खोजबिन गर्ने, उहाँले गलत बोल्नु भएको रहेछ भने उहाँ दण्डित त हुनुपर्छ। तर मलाई के अपेक्षा छ भने तयारी गरेर बोल्नु भएको होला भन्ने
तपाईँ जतिको एउटा दिग्गज राजनीतिमा लामो अनुभव भोगेको मान्छे, अहिले पनि तपाईँ भिडको पछाडि हुनुहुन्छ होइन? आजको दिनमा प्रश्न भन्नुहोस् है, भिडको पछाडि तपाईँ लाग्दै हुनुहुन्छ होइन?
तपाईँ यहाँ गलत भन्नुभयो।
शक्तिको पुजारी बन्न खोज्दै हुनुहुन्छ होइन?
हो, तपाईँले गलत भन्नुभयो। तपाईँलाई नै तपाईँलाई के थाहा छ भने,
सत्ताको मोहमा हुनुहुन्छ होइन तपाईँ? है भन्नुहोस् न, आज
राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो हालतमा पुर्याउनका लागि मैले भने कति अंश हो, यति कति अंश हो नि, मेरो भूमिका छ छैन?
होइन भिडको पछाडि हुनुहुन्छ, सत्ताको पछाडि हुनुहुन्छ, शक्तिको पछाडि दौडिराख्नु भएको छ होइन?
के को भिडको पछाडि? नै राष्ट्रिय रासोपालाई सत्तामा पुर्याउनका लागि चाहिँ मेरो भूमिका छ कि छैन? जति होस् है, फेरि मैले यति पर्सेन्ट उति पर्सेन्ट भन्न नगर्ने, 0.000 कति पर्सेन्ट होला, हामी जस्तैको पर्सेन्ट नै पर्सेन्ट।
सार्वभौम राष्ट्रको खिलाफमा प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिँदाखेरि आज प्रधानमन्त्रीज्यूको बचाउमा हुनुहुन्छ होइन तपाईँ?
कसरी खिलाफ भन्नुहुन्छ तपाईँ? नै खिलाफ चाहिँ कसरी भन्नु? मैले के भने बचाउ गराएको छु त, मैले गलत गरेर छ भने त बालेन्द्र शाहलाई जरिमाना के हो, सजाय दिनुपर्छ, प्रधानमन्त्री बर्खास्त गर्नुपर्छ।
होइन, तपाईँ जतिको अनुभवी नेताले लजिक त लाउन सक्नुहुन्छ होला नि। भारत जस्तो सार्वभौम सम्पन्न नीति सुरक्षा नीतिमा बलियो भएको राष्ट्र, जसको भूमि नेपाल जस्तो सानो राष्ट्र, गरिब राष्ट्र होइन, यस्तो राष्ट्रले नेपालले भारतको भूमि मिच्न सक्छ होला?
यो त यस्तो, यो त तर्कै होइन, होइन, यो लजिकले चाहिँ काम गर्दैन।
यतिको लजिक लाउन सक्नुहुन्न?
मैले अहिले पनि के भन्दैछु भने नेपालले भारतको भूमि मिचेको छ भन्ने कुरा म समर्थन जनाएको छुइनँ, तर म के भन्दैछु भने नेपालले चाहिँ मिच्नै सक्दैन भन्ने कुरा पनि म समर्थन जनाउँदिनँ है। नेपालले भारतको भूमि मिचेको छ भन्ने कुरामा तपाईँले मलाई क्लियर गरिदिनु न, होइन नि तपाईँ, होइन, नेपालले भारतको भूमि मिचेको छ भन्ने कुरा पनि मेरो अन्धभक्त समर्थन छैन एउटा।
त्यही त शक्तिको पुजारी हुँदै हुनुहुन्छ, भिडको पछाडि दौडिँदै हुनुहुन्छ।
दोस्रो, मिच्नै सक्दैन, कहिल्यै मिच्दैन भन्ने कुरा पनि म ग्यारेन्टी गर्न सक्दिनँ।
होइन, विगतमा पनि तपाईँहरूको यही खालको मानसिकता भएर हिजो तपाईँले मानेका राजनीतिक लिडर नेताहरूलाई पनि यसरी समर्थन गरिराख्नु भयो कि अन्धधुन्दामा अन्धभक्त भएर तपाईँले समर्थन गर्नुभयो नि त।
अब म के भन्छु, नै म के भन्दैछु तपाईँलाई भने, कसले फोन गर्छ हौ?
केपी ओलीलाई गर्नुभयो, प्रचण्डलाई गर्नुभयो होला, देउबालाई गर्नुभयो होला, यही भएर देश बिग्रेको होइन।
तपाईँले के कुरा भन्नु भएन भने, मैले अघि भने केपी ओलीलाई समर्थन गरेर केपी ओलीले गलत गरेको प्रमाणित भएपछि केपी ओलीको पार्टी छोडेर हिँड्ने मान्छे हामी।
होइन, चुच्चे नक्सा जारी गर्नुभएको थियो नि त उहाँले त।
चुच्चे नक्साको मात्रै कुरा होइन नि त, त्यही एउटा चुच्चे
भारतको भूमि नेपालले मिचेको छ भनेर त कहिले पनि भन्नुभएको थिएन पूर्व प्रधानमन्त्रीज्यूहरूले।
यस्तो हो, चुच्चे नक्साको मात्रै कुरा, चुच्चे नक्सा जारी गरेकोमा धन्यवाद छ, तर केपी ओलीले रातो मसीले जारी गरेको होइन क्या सर, संसदको दुई तिहाईले जारी गरेको हो। संसदको दुई तिहाईमा केपी ओलीका मात्रै मान्छे थिएनन्, त्यसमा सबैको समर्थन थियो।
होइन, भारतले नाकाबन्दी लगाएको सहेको होइन,
यति कुरा मान्नुहोस् तपाईँ। होइन, के भारतले नाकाबन्दी लगाएको केपी ओली एक्लै सहेको, हामीले सपोर्ट गरेको, हामीले सपोर्ट गरेको होइन।
जनताले, तपाईँहरूले पनि सहयोग गर्नु, तपाईँले पनि भोट हाल्नु, तपाईँ पनि त्यो पार्टीको सदस्य हुनुहुन्थ्यो हिजो।
अनि केपी ओलीले सहेको भन्ने हो, पार्टीको सदस्य नहुने मान्छेले पनि भारतीय नाकाबन्दीको बेला केपी ओलीलाई समर्थन गरेकै हो, पार्टीको सदस्य नहुने मान्छेले गरेको हो। तर जब केपी ओलीले सामन्त गोयलसँग राति हुँदी भेटेका कुरा सार्वजनिक भयो, केपी ओलीले असंवैधानिक रूपले संसदको विघटन गरेपछि अनि एमालेमा विभाजन आउन सुरु गरेको होइन। त्यसो हुँदा के हो, हामी विवेक भएका मान्छेको कुरा के भने गलत भएपछि कि सच्याउने कि त्यो घर छोडिदिएर हिँड्ने, गलत दुईटा विकल्प हो नि त। गलत भएपछि सकेसम्म सच्याउन खोज्ने हो, सच्याउनै सकेन लु गरी खान चुप लाएर बस्नु परेन। त्यो विवेक राजमणि भण्डारीमा सधैँ हुन्छ एउटा। र म तपाईँलाई अघिकोमा के जोडिरहेको छु भने, मैले फेरि पनि भन्दैछु, बालेन्द्र शाह जतिका मान्छेले अध्ययन गरेर मात्रै बोल्नुपर्छ। म आशा गर्छु अध्ययन गरेर बोल्नु भएको होला, तर यदि उहाँले अध्ययन नगरिकन हचुवाको भरमा बोल्नु भएको रहेछ र नेपालले भारतको भूमि मिचेको होइन रहेछ भन्ने प्रमाणित भयो भने त्यसको जरिमाना, त्यसको सजाय बालेन्द्र शाहले पाउनुपर्छ। अब यति त भयो नि, यहाँ तपाईँलाई के उत्तर चाहियो?
तपाईँ जतिको पार्टीका कार्यकर्ताहरू, दिग्गज राजनीतिमा अनुभव भोगेका कार्यकर्ताहरूले यसरी बचाउ गरिरहँदाखेरि नि उदाङ्गो पारिराख्नु भएको छ कि आफ्नो नेतृत्वको। भोलि भारतले नेपालले मिचेको जमिन हाम्रो उहाँसम्म मधेस जति चाहिँ हाम्रो हो भनेर भन्यो, दाबी गर्यो भने त्यो भूमि दिनै पर्ने हो कि प्रधानमन्त्रीज्यूले?
तपाईँले त्यस
त्यति बेला प्रधानमन्त्रीज्यू चाहिँ कुन मुकुटहरू बोकेर कहाँ जानुपर्ने हो?
होइन, प्रधानमन्त्रीले भूमि दिएर भारतमा भूमि पनि जाँदैन, प्रधानमन्त्री एक्लैले भूमि ल्याएर भारतको भूमि पनि आउँदैन।
कसरी
प्रधानमन्त्रीले भूमि दिएर भारतले भूमि लान नि पाउँदैन, लान नि पाउँदैन।
तपाईँले छेक्नुहुन्छ?
ए यसको त्यो सिमानामा बस्ने नै त्यो
त्यो सिमानामा गएर तपाईँ बस्न सक्नुहुन्छ? भारतीय सेनासँग, भारतीय सुरक्षासँग तपाईँ लड्न सक्नुहुन्छ?
तपाईँ कता चाहिँ लाँदै हुनुहुन्छ होइन, तपाईँ कता लाँदै हुनुहुन्छ यो डिबेटलाई भने म अघिदेखि याद गरेँ, तपाईँ कता लाँदै हुनुहुन्छ भने हर्क साम्पाङले होइन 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 हर्क साम्पाङले एकचोटि चाहिँ सिमानामा
नेपाली जनताले सक्छन्? होइन, जनताको पक्षमा, जनताको पक्षमा होइन, म हर्क साम्पाङको पक्षमा, जनताको पक्षमा छु। अहिले जनताको पक्षमा म डिबेट गरिरहेको छु, जनताको आवाज बोलिरहेको छु।
नै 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 हर्क साम्पाङले सिमानामा नेपाली सेना राख्नुपर्ने, कहाँ सुकुम्बासी बस्तीमा खेदायो भनेर लेख्नु भएको थियो, भन्नुभएको थियो। तपाईँ यो डिबेटमा मलाई त्यता पुर्याउँदै खोज्नुहुन्छ, म त्यता जान चाहन्न। म कता जान चाहन्छु भने यो सीमाको विवाद कूटनीतिक पहलद्वारा मात्रै समाधान हुन्छ। कूटनीतिक पहल भनेको चाहिँ तपाईँ हामीले टुडी खेलमा बहस गरेर कूटनीतिक पहल हुँदैन। एउटा कुरा सुन्नुहोस्,
कूटनीतिक पहल भनेको हिजो लेन्डुप दर्जेहरूले सिक्किम जसरी भारतमा विलय भए त्यस्तै गरी नेपाललाई पनि अब भारतमा विलय गराउने होइन?
त्यसमा त खबरदारी गर्ने हो नि त। लेन्डुप दोर्जेको विषय र लेन्डुप दोर्जेको नै त्यसो भए के हामी त हाम्रा 1 लाख नेपाली सेना सिमानामा लडाइँ गर्न पठाएर अनि भारतलाई परास्त गरेर हाम्रो सीमा फिर्ता आउँछ भन्नु खोज्नुभएको तपाईँले?
कूटनीतिक पहल भनेको यही होइन, डिप्लोमेसी पहल भनेको यही हो। भन्नु न के हो त कूटनीतिक पहल भनेको के हो?
तपाईँले त्यो भन्नु खोज्नुभएको होइन? तपाईँले भन्नु हो,
हिजो लेन्डुप दोर्जेहरूले सिक्किम जसरी भारतमा विलय गराए।
हिजो केपी ओलीका पालामा पनि यो मानसरोवरतिर कताको चाहिँ भूमि चाहिँ मानसरोवर सरोवर जाने लिम्पिया धोरा लिपुले भारतले प्रयोग गर्दाखेरि कूटनीतिक नोट पठाएको थियो। त्यहाँभन्दा पछाडि केपी ओलीहरूले पनि केही गरेनन्। अहिलेको बालेन्द्र सरकारले पनि कूटनीतिक नोट पठाएर अस्ति रवि लामिछाने भारत भ्रमणमा गएको बेला उहीँ लेख लेखेर सीमा विवाद चाहिँ आपसी समझदारीबाट मात्रै समाधान गर्नुपर्छ है भने यहाँ नेपालका प्रधानमन्त्रीले के भने, हामी अन्तिम अवस्थामा छौँ, हामी एकदम प्रक्रियामा छौँ, सायद हामी इस्ट इन्डिया कम्पनीसँग नेपालको सम्झौता भएको, इस्ट इन्डिया कम्पनीले छोडेर गएको र त्यो भूमि भारतले प्रयोग गरिरहेको भएको हुनाले हामी त्यति बेलाको इस्ट इन्डिया कम्पनीको चाहिँ अहिलेको हिसाब बेलायतसँग पनि यो विषयमा कुरा गर्न सक्छौँ भनेर हाम्रो नेपालको संसदमा जवाब दिए।
होइन, सुन्नुहोस् है, सुन्नुहोस् है।
यसको अर्थ कूटनीतिक पहल काहीँ न काहीँ भइरहेको छ। कूटनीतिक पहल भनेको दिनैपछि प्रेस ब्रिफिङ गरेर ए अहिले यति प्रोग्रेस भयो उति प्रोग्रेस भयो भन्ने कुरा हुँदैन, होइन? नेपाल सरकारले काहीँ न काहीँ पहल भएको छ। म अघिदेखि तपाईँलाई के जोड गरिरहेको छु भने गलत गरेछन् भने तपाईँ र म मिलेर लखट्नुपर्छ क्या त्यसलाई।
तपाईँलाई एउटा कुरा भनौँ, केही रास्वपाका कार्यकर्ताहरूले, समर्थकहरूले के भन्दैछन् भने भारतलाई बुझाइदिए पनि के फरक पर्छ र?
त्यस्ता राष्ट्रघाती कुरामा म समर्थन गर्दिनँ।
3 लाख रुपियाँमा एउटा मजाको चिल्लो गाडी चढ्न पाइन्छ, 1 लाख रुपियाँ मोटरसाइकल चढ्न पाइन्छ, होइन?
त्यो चाहिँ दुर्गा प्रसाईले नै एकचोटि कहिले भने जस्तो लाग्यो त्यो मलाई। अब उनले राम्रै तरिकाले भने नराम्रो तरिकाले भने जिस्केर भने मलाई थाहा भएन। रासपाकै मान्छेले भने पनि रासपाको मान्छेले भनेको सबै कुराको जस अपजस मैले बोक्नु पर्दैन। गलत गर्ने जसले गलत गर्ने दण्डित हुनुपर्छ, त्यो राष्ट्रघाती कुरा गर्न पाइँदैन, होइन? हामी नेपालको स्वाधीन, हामी चाहिँ अहिलेसम्म कसैको उपनिवेश नभएको, होइन? हामी आफै चाहिँ एकदम आफैमा उत्तराधिकार भएको स्वशासित मुलुक अर्कालाई बुझाउने भन्ने विषयमा यो छलफलै नहुने विषय। तपाईँ र मेरो बिचमा पनि छलफल गर्नु हुँदैन विषय, किन यस्ता विषयमा जति छलफल गरौँ उति विषय उति नै हुन्। यस्ता विषयमा छलफलै गर्नु हुँदैन।
होइन, त्यो पार्टीको तपाईँ पनि एउटा जिम्मेवार सदस्य बन्दै गर्दाखेरि आज त्यही पार्टीका समर्थक शुभचिन्तकहरूले यस्ता खालका डिबेटहरू पनि गरिरहेका छन् कि
त्यो कसले भन्छ त्यो नेपाल होइन, त्यो त्यस्तो हुँदैन। त्यो त्यसो भन्ने रासपाको नेताहरूलाई, त्यसो भन्ने रासपाको नेतालाई, त्यसो भन्ने राष्ट्रपाको नेतालाई सरकारले दण्डित गर्नुपर्छ। केही भएन भने पनि जनताले सामाजिक बहिष्कार भनी गर्नुपर्छ क्या त्यस्तालाई। ती राष्ट्रघाती हुन्, त्यस्तो राष्ट्रघाती गरेर कुरा गर्नु हुँदैन। हामी सार्वभौम सम्पन्न मुलुक, अनि यो खालको प्रश्नमा छलफल गर्न सक्छौँ? म त छलफलै गर्न सक्दिनँ।
राजनीति स्वार्थ लोलुप्त लोभीहरूको ठाउँ हो भन्छ नि। तपाईँमाथि पनि पछिल्लो समय आज जसरी तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिँदै हुनुहुन्छ, सदस्य लिनु भएको छ, सोसियल मिडियामा तपाईँका बारेमा केही प्रतिक्रियाहरू आउँदैछन्। अब खाँदबारी नगरपालिकाको मेयरमा तपाईँलाई प्रलोभन देखाएर पार्टी सदस्य बन्नुभयो भन्ने चर्चा चलिरहेका छ, खास के हो?
धन्यवाद छ तपाईँलाई यो प्रश्नको लागि पनि। मैले पनि हेरिरहेको थिएँ सामाजिक सञ्जालमा के के साथीहरूले, के के मिडिया, के अनलाइन मिडियाहरूले अथवा के के ग्रुपहरूले हालेपछि त्यहाँ प्रतिक्रियाहरू आएको मैले पनि हेरेको थिएँ।
प्रतिक्रिया आइरहेछन्, खास के हो?
म सबै किसिमका प्रतिक्रियाहरूको सम्मान गर्छु। सबै किसिमका प्रतिक्रिया, मेरो अरूप्रतिको नेगेटिभ बुझाइ भए जस्तै अरूको पनि म प्रति नेगेटिभ बुझाइ हुनसक्छ। त्यसो हुँदा मैले त्यसलाई प्रश्न पार्न सक्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा के हो भने म राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पदसँग बार्गेनिङ गरेर प्रवेश गरेको होइन। म क्लियर कुरा भन्छु है तपाईँलाई, पदसँग बार्गेनिङ गरेर प्रवेश गरेको होइन। म पार्टी प्रवेश हुँदै गर्दा पार्टीमा मेरो स्थान कहाँ हो भनेर मैले कोही एकजना मान्छेलाई भनेको छैन। मेरो इच्छा के छ भने म रासपाको साधारण सदस्य चाहिँ रहेर सामाजिक गतिविधिमा सक्रिय हुन्छु भन्ने मेरो इच्छा छ। त्यसो हुँदा म त्यहाँसम्म म पुग्छु, पर्नु तपाईँको जवाब त म दिइहाल्छु नि, जवाब त टार्न पाइएन नि त, प्रश्नको जवाब त म टार्दिनँ।
भावी मेयर बनाउने शर्तमा चाहिँ हो।
मेरो कुरा के साधारण सदस्यता मात्रै रहेर सामाजिक गतिविधिमा सहयोग गर्छु र पार्टीलाई पनि सहयोग गर्छु भन्ने छ। अब जहाँसम्म तपाईँले मेयरको प्रलोभन के हो भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले मेयरको प्रलोभन, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विधानको पुरा पालना गर्यो भने कसैलाई पनि प्रलोभन दिने व्यवस्था छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विधानको वस्तुगत पालना गर्यो भने कसैलाई पनि तत्काल टिकट दिएर चाहिँ प्रवेश गरेका दिन टिकट दिने व्यवस्था छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा के छ भने क्यान्डिडेट क्लब, लिडरसिप एकाडेमी लगायतका प्रक्रियाहरू पुरा गरेर जानुपर्छ। त्यसो हुँदा अहिले कोही नेताले तपाईँलाई हामी नेता टिकट दिन्छौँ ल आउनुहोस् भनेर म पनि गएको छैन, हिजो जाने पनि गएको छैन, भोलि आउनेलाई पनि त्यो चाहिँ ठाउँ छैन, भोलि आउनेलाई पनि त्यो ठाउँ छैन, अरू पार्टीका पनि छैन क्या, हाम्रो खाँदबारी मात्रै होइन। त्यसो हुँदा त्यो कुरा होइन। अब म के कारणले गएँ भन्नुहुन्छ तपाईँ भने, मैले भने एउटा त म फागुन 21 को चुनावमै राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हालेको मान्छे हो, भोटै हालेँ नि त, भोटरै हो नि त, हो।
समर्थक थिएँ त्यो बेलादेखि, भोटरै हुँ।
त्यसो हुँदा भावनात्मक रूपले उनीहरूसँग नजिक थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग नजिक थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीसँगै नजिक थिएँ भावनात्मक रूपले। दोस्रो कुरा के हो, मैले गरेका सामाजिक गतिविधिमा म एक्लै भइरहेँ भनेपछि अब म जोसँग भावनात्मक रूपले नजिक छु त्यही बसेर मेरा सामाजिक गतिविधिहरू पार्टीका संस्थागत बनाएर जानुपर्छ भनेर प्रवेश गरेको। त्यसो हुँदा म तपाईँलाई के कुरा क्लियर पारौँ भने मलाई मेयर दिने वा नदिने भन्ने विषयमा छलफल पनि भएन, मैले सोद्धा पनि सोधेनन्, नसोधिकन उहाँहरूले दिने कुरा पनि भएन। अब अर्को तेरो इच्छा पनि छ भन्न पनि सक्नु होला, त्यो त के भने इच्छा चाहिँ छ, इच्छालाई म कसरी
होइन, राजनीतिमा सबै कुरा उदाङ्ग पार्न पनि भएन, गोपनीयता हुन्छ होइन।
होइन, गोपनीयता केही छैन, हाम्रो जेन्टलम्यान एग्रिमेन्ट केही पनि छैन। म मेरा इच्छा रहर आकाङ्क्षाहरू राष्ट्रिय स्वतन्त्र पार्टीका विधानको परिधिभित्र रहेर त्यहाँ दाबी गर्ने, सहयोग गर्ने, समर्थन गर्ने, के गर्ने, अब राष्ट्रको विधानको परिधिभित्र रहेर गर्छु। म पार्टीभित्र दाबी गरौँला, पार्टीभित्र लिडरसिप एकाडेमीमा जाउँला, क्यान्डिडेट क्लबमा गएर त्यहाँबाट पार भएर जाउँला, होइन प्राइमरी इलेक्सनमा जाउँला, अनि त्यहाँबाट फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको त
तपाईँले बोलेको कुरा रेकर्ड रहन्छ नि, फेरि तपाईँले बोलेको कुरा रेकर्ड होला नि।
त्यो त रेकर्ड त रहन्छ त, अनि रेकर्ड त रहन्छ त, म त रेकर्ड नरहने ठाउँमा बोलिरहेको छु त, भर्खरै त तपाईँको मिडियामा बोलिरहेको छु, म त पार्टीमा काम गरिरहेको मान्छे हो नि त।
कुनै पनि बिना स्वार्थ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो होइन, यही होइन?
हो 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 हो।
तर भोलि चुनाव ताका त्यस्ता असन्तुष्टिहरू आयो भने
अहिले हाम्रा बिचमा कोही नेता र हाम्रा बिचमा पदको लेनादेना गरेर म रास्वपामा प्रवेश गरेको होइन, क्लियर। अब दोस्रो कुरा, भोलि रास्वपाका विभिन्न तह र तबका अथवा राज्यका कुनै निकायमा पार्टी मार्फत जानु पर्यो भने म मेरो दावा पार्टीको सिस्टमभित्र र पार्टीको विधानभित्र रहेर पार्टीको संस्थागत निर्णयभित्र रहेर मेरो दाबी पेस गर्छु नि त। त्यो त मेरो हक छ नि त सधैँभरि। तर म अहिले फेरि मैले पेस गर्दै गर्दा यसलाई पहिले वचन दिएको थियो मिलाउँ भन्ने ठाउँ कसैलाई छैन, किनभने हामी त्यस्तो वचनमा बाँधिएर लेनादेना गरेर प्रवेश गरेको होइन।
बिना स्वार्थ देश र जनताको हितमा भनौँ,
बिना स्वार्थ। विशेष गरी खाँदबारी नगरपालिकालाई एउटा नयाँ मोडलको रूपमा विकास गर्न सकिन्छ कि सामूहिक भावनाका आधारले भनेर प्रवेश गरे हो। फेरि मेरा उद्देश्यहरू छन्, मेरा योजनाहरू छन्, अब म पार्टीमा इन्क्लुड गर्छु क्या त्यो विषय।
पार्टी नेतृत्वको भन्नुहोस्।
मेरा उद्देश्यहरू, मेरा योजनाहरू, मेरा भिजनहरू म पार्टीमा इन्क्लुड गर्छु अब। र पार्टीलाई
हिजो एक्लो हुँदा त जसरी तपाईँले आवाज उठाउनुहुन्थ्यो सजिलो थियो तपाईँलाई, पार्टीले तपाईँलाई
सङ्कट भयो मलाई, सङ्कट भयो मलाई, नै मलाई सङ्कट भयो, एक्लो हुँदा धेरै सङ्कट भयो नि।
होइन, हिजो तपाईँ त एक्लो हुँदाखेरि, स्वतन्त्र हुँदाखेरि होइन जस्तो कुराहरू ल्याए पनि हुन्थ्यो नि, तर पार्टीले तपाईँलाई भोलिको दिनमा समर्थन गर्ला।
अहिले पनि हुन्छ, भोलि पनि हुन्छ, हो म भोलि पनि हुन्छ। म तपाईँलाई भन्छु, राम्रो काम गर्दा पार्टीले समर्थन गर्नुपर्छ, नराम्रो काम गर्दा त पार्टीले कारवाही गरेर खेदाउने हो। हो। अब म पार्टीको सदस्य बन्दै गर्दा मेरा सबै हातखुट्टा बाँधिने भन्ने हुँदैन, मेरा भति सबै हातखुट्टा बाँधिने क्या। पार्टीलाई अहित हुने काम चाहिँ मैले कहिल्यै गर्नु हुँदैन।
र पार्टी नेतृत्व विरुद्ध बोल्न हुँदैन होइन।
पार्टीले गलत, नेतृत्वले गलत गर्दा सबैभन्दा
नेतृत्वले गलत गर्यो भने सहेर बस्ने, सहेर बस्ने होइन।
पहिले राजमणि भण्डारी बोल्नुपर्छ। नेतृत्वले गलत गर्दा सबैभन्दा पहिले राजमणि भण्डारी बोल्नुपर्छ। तर आरोपका भरमा गलत भनेर त होइन, प्रमाणित कसले गरेको छ?
खै त बोल्नु भएको, खै त बोल्नु भएको तपाईँ सम्मानीय प्रधानमन्त्रीज्यूले
होइन,
नेपालले भारतको भूमि सिमाना मिचेको छ भनेर भन्दाखेरि
तपाईँ फेरि उहाँ पुग्नुभयो, यो कसैले होइन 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 सोधौँ न, तपाईँले सोध्नु भएको छ?
मिचेको छ भन्दाखेरि कहाँसम्म मिचेको होला भनेर अहिलेसम्म त तपाईँ पार्टी नेतृत्वमा कार्यकर्तासम्म आउनुपर्ने होला त
तपाईँले सोध्नु भएको छ प्रधानमन्त्रीले?
होइन। हामी क्वेसन गरिरहेका छौँ,
सोध्नु पर्यो नि त, सोध्नु पर्यो नि त, सोधौँ न सबैजना भएर। बालेन्द्र शाहलाई नेपालको, भारतको भूमि नेपालले कहाँसम्म मिचेको छ देखाइदिए भनौँ न, त्यो त हक राख्नु नि त, म राख्नु तपाईँ राख्ने हो कि?
तपाईँलाई थाहा हुनुपर्ने हो नि, तपाईँ त पार्टीको कार्यकर्ता।
कसरी थाहा हुन्छ?
कसरी थाहा हुन्छ?
तपाईँ त पार्टीको सदस्य, त्यो पार्टीको सदस्य, त्यो पार्टीको नेता।
यो त कुरै भएन के, म तपाईँले भनेर भन्नुहुन्छ भने म आजबाट नेता हो।
यस्तो राष्ट्रिय स्तरमा विवाद आइरहेछ, त्यही बेला तपाईँ प्रवेश गर्नुभएको छ पार्टी।
होइन होइन, मैले अघि भने त, मैले तपाईँलाई अघि के भने मैले यो विषयलाई होइन,
भन्नु न कहाँ सर मिचिया छ, कता कता मिचिया छ भन्नु न, स्पष्ट भन्नु के सीमा देखाइदिनु, यहाँबाट यहाँ चाहिँ मिचेको छ है, त्यहाँबाट त्यहाँ चाहिँ मिचेको हो, नेपालले मिचेकै हो त भनेर भन्नु न।
मैले तपाईँलाई अघि भने यो विषयमा के क्लियर पारिसकेँ भने प्रधानमन्त्री जतिका मान्छेले अध्ययन नगरी बोल्नै हुँदैन। मलाई आशा छ अध्ययन गरेर बोल्नु भएको रहेछ। यदि अध्ययन नगरी बोलेर गलत बोल्नु भएको रहेछ भने उहाँलाई सजाय हुनुपर्छ, दण्डित हुनुपर्छ, सामाजिक बहिष्कार हुनुपर्छ, सरकारबाट हटाउनुपर्छ, के के गर्ने हो सबै गर्नुपर्छ। उहाँले गलत बोल्नु भएको रहेछ भने अहिले राम्रै बोल्नु भएको होला भन्ने आशा गर्छु, किनभने म आजबाट मात्रै स्वास्थ्य आधिकारिक रूपमा पार्टीको सदस्य भएको छु। मलाई के अपेक्षा छ भने उहाँले अध्ययन गरेर बोल्नु भएको होला। तर यदि अध्ययन नगरिकन आलाकाचा भरमा हचुवाका भरमा बोल्नुभएको यस्तो सीमा समस्याको विषय, अझ नेपाल र भारतको सीमा मिचामिचको विषयमा अध्ययन नगरी बोल्नु भएको रहेछ भने उहाँलाई दण्डित गर्नुपर्छ। तर अध्ययन गरेर बोल्नु भएको छ, अध्ययन नगरी बोल्नु भएको छ भनेर मूल्याङ्कन गर्न सक्ने ठाउँमा म आजको मितिमा चाहिँ छैन नि त। अनि मलाई मन परेन प्रधानमन्त्री कालो चस्मा लाउँछन्, सेतो चस्मा लाउनु पर्छ भनेको भरमा विरोध गर्न सक्छु त म?
होइन,
सत्य कुरा मलाई कसले बताइदिएको छ? तपाईँ बताउनुहुन्छ?
तपाईँ त्यो पार्टीमा प्रवेश गर्दै गर्दाखेरि कम्तीमा पार्टी नेतृत्वमा आइरहेका विवाद छ अहिले, होइन, चर्को विवादहरू आइरहेछ, विरोध आइरहेछ, आलोचना भइरहेछ।
यो जीवन विवाद नआएका पार्टी त पार्टी नै होइन।
यही परिवेशमा तपाईँ त्यो पार्टीको सदस्य लिँदै गर्दाखेरि कम्तीमा पनि तपाईँ जतिको मान्छेले यो विषय अध्ययन गर्नुभयो होला भन्ने हाम्रो प्रश्न हो कि।
जीवन्त पार्टीमा होइन, जीवन्त पार्टीमा विवाद हुन्छन्, जीवन्त पार्टीमा विवाद हुन्छन्, छलफल हुन्छन्, फरक विचार हुन्छन्, गुट हुन्छन्, उपगुट हुन्छन्, सबै हुन्छन् जीवन्त पार्टीमा। त्यसको व्यवस्थापन गरेर जान सक्ने पार्टी मात्रै सफल हुन्छ। हिजो एमालेमा हुँदा केपी ओलीले त्यसको व्यवस्थापन गर्न सकेनन्, त्यो भएर त्यो एमाले भन्ने पार्टी फुटेर आयो। पहिले नेकपामा प्रचण्ड र केपी ओलीले भएर त्यो फरक विचारको व्यवस्थापन गर्न सकेनन्। रासोपाले गुट होला, उपगुट होला, के होला मलाई थाहा छैन, गुट छ कि छैन। म त आजबाट त रासोपाको आधिकारिक मेम्बर हो नि त, म त हिजो त भोटर मात्रै हो। त्यो त गुट उपगुट विचार प्रतिविचार जे हुन्छन् हुन्छन्, यो सबैको व्यवस्थापन गरेर रासोपा जान सक्यो भने ठाउँमा पुग्छ। हामी अब व्यवस्थापन गरेर जानुपर्छ है भन्ने पक्षमा आवाज उठाउँछौँ। तर के हो भने हुटी ट्याउले नि सगर थाम्ने गरी राजमणि भण्डारीले खाँदबारी बसेर देशकै बारेमा व्याख्या गरेको कुरा चाहिँ कति वस्तुगत हौ? त्यो पनि वस्तुगत हुनु पर्यो होला नि त हौ सुन्ने मान्छेलाई पनि, होइन? राजमणि भण्डारीले 77 जिल्लाको कुरा व्याख्या विश्लेषण खाँदबारीमा बसेर गर्दा कति वस्तुगत हुन्छ? म हुटी ट्याउ हो, मैले सगर थाम्न सक्छु सक्दिनँ भन्ने कुरा त मैले पनि विचार गर्नुपर्छ। मैले आफ्नो हैसियतसम्म बोल्ने हो, मैले मेरो हैसियतसम्म के बोल्ने? अघिदेखि तपाईँलाई पटक पटक भने प्रधानमन्त्री जतिका मान्छेले अध्ययन गरेर बोल्नुभएको होला, अध्ययन गरेर मात्रै बोल्नुपर्छ। गलत बोल्नुभएको छ भने प्रमाणित गरौँ, प्रमाणित गरेपछि मलाई के के दण्ड, राष्ट्रघातको दण्ड दिए पनि हुन्छ। म यति कुरा क्लियर।
कार्यक्रमको अन्त्यमा आए, राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ प्रवेश गर्दै गर्दा करारको रूपमा हो या निश्चित समय लिएर पार्टी सदस्य लिनुभयो?
पार्टीहरूमा त्यस्तो खालको हुँदैन, पार्टीहरूमा त्यस्तो खालको करार 2 महिने 3 महिने भन्ने हुँदैन। म हिजो पनि पार्टीमा काम गरेको मान्छे हो।
होइन, तपाईँ कम्युनिस्ट प्रवृत्तिबाट आएको, कम्युनिस्टहरू त होइन यताउता गरिराख्ने हुन्छ नि कम्युनिस्टहरू, यो पार्टीमा त्यो पार्टीमा पदको लागि, स्वार्थको लागि, आफ्नो कामको लागि कुदिराख्ने हुन्छ नि, त्यो प्रवृत्तिको हुन्छ नि।
तपाईँ मैले भने म प्रगतिशील विचार राख्ने मान्छे हो।
तपाईँ त्यही प्रवृत्तिमा आउनुभएको, कति महिनाको लागि आउनु, कति करारको लागि आउनु?
म तपाईँले ठिकै कुरा गर्नुभयो हो। म प्रगतिशील विचार राख्ने मान्छे हो। म यथास्थितिमा रमाउने मान्छे होइन, म जहिल्यै सुधार खोज्ने मान्छे हो। त्यही भएर म वामपन्थी भएको। म प्रगतिशील भएको कारणले म वामपन्थी भएको।
आउने स्थानीय चुनावमा मेयरको टिकट दिएन भने तपाईँ फेरि पार्टी सदस्य त्याग्नुहुन्न नि।
र तपाईँ होइन होइन होइन, तपाईँलाई म यो पनि क्लियर गर्छु है, म प्रगतिशील भएको हुनाले वामपन्थी भएको, म यथास्थितिवादी नभएको हुनाले म वामपन्थी भएको। एउटा सबै प्रगतिवादीहरू वामपन्थी हुन् हो। अब आउने चुनावमा टिकट पाइने छ भने के गर्छ भन्नु नि, मैले भने त पार्टीको विधि र प्रक्रियाभित्र बसेर म आफ्नो दावा त्यहाँ राखौँला, तर विधि र प्रक्रियामै म असफल भएँ भने अनि मैले फेरि घन्टी छोडेर हिँड्दाखेरि तपाईँले मलाई के हिसाबले मूल्याङ्कन गर्नुहुन्छ? म त्यो तपाईँलाई गलत मूल्याङ्कन गर्ने ठाउँ दिन्न, तपाईँहरूलाई जनतालाई गलत मूल्याङ्कन गर्ने ठाउँ दिन्न।
मैले भने जनताले मूल्याङ्कन गर्छ।
तर आजको पार्टी प्रवेशमै पनि अघि तपाईँले भने जस्तो फरक फरक खालका टिका टिप्पणी किन आएका हुन् त भन्दा ती टिका टिप्पणी गर्नेहरू केही मैले हेरेँ खोलेर, केही काङ्ग्रेसका साथीहरू, केही एमालेका साथीहरू, केही ताराका साथीहरू, जसले म रास्वपा प्रवेश गर्दा गलत टिका टिप्पणी गर्नुभएको छ त्यो पाइन्छ फेरि, किन मैले नि उहाँहरूलाई गर्छु, पाइन्छ, उहाँहरूप्रति एकदम नमन। अर्को रासपामै पनि मलाई यो मान्छे चाहिँ रासपामा आइदिए हुन्थ्यो, रासपामा राजनीतिक गतिविधि गर्दै हुन्थ्यो भन्ने मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरूको सकारात्मक टिका टिप्पणी छ। कतिपय मान्छेहरू स्वतन्त्रै बस्दै हुन्थ्यो भन्ने थियो, उहाँहरूको भावनामा चोट पुर्याएकोमा म माफी माग्छु।
हिजोसम्म कम्युनिस्टकै एउटा आस्था सिद्धान्तमा हुनुहुन्थ्यो, आजदेखि तपाईँ के हुनुभयो? लेफ्टिस्ट हुनुभयो, राइटिस्ट हुनुभयो, के हुनुभयो?
मैले तपाईँलाई
सिद्धान्तको आधारमा रासोपालाई कसरी बुझ्ने?
भने म स्वभावका हिसाबले, म हिजोको स्कुलिङकै हिसाबले त वामपन्थी हो, वामपन्थी हो, म आज पनि वामपन्थी हो, म आज पनि वामपन्थी हो।
वामपन्थी हो, कम्युनिस्ट हो, तर रासोपाले वामपन्थीहरू मान्दैन,
किन भन्दा किन हो, रासपा प्रगतिवादी, रासपा सुधारवादी हो भने रासपा पनि वामपन्थी हो।
लेफ्टिजम मान्दैन।
रासपा यथास्थितिवादी हो भने चाहिँ गैर वामपन्थी हो। मलाई के आशा छ, रासपा सुधारवादी हो, रासपा प्रगतिवादी हो, रासपा नयाँ गर्न चाहने पक्षको मान्छे हो, समूह हो, पार्टी हो। त्यो हुँदा रासपा पनि वामपन्थी हो। वामपन्थी भनेको चाहिँ यथास्थितिमा नरमाउने, प्रगति खोज्ने समूह हो के। त्यो हुँदा म सधैँको वामपन्थी हो। यसमा तपाईँले क्लियर भयो हुन्छ एउटा। दोस्रो, मैले अघि तपाईँलाई चाहिँ टिकटको कुरा नि गरेँ, विधि र प्रक्रियाले तपाईँलाई बुझायो भने मैले मान्नुपर्छ, मलाई बुझायो भने तपाईँले मान्नुपर्छ। त्यो भएर पार्टी प्रणाली, कमिटी प्रणाली हुने हो।
तर पार्टी नेतृत्वमा जे सहमति गरेर आउनु भएको छ त्यो कुरा खोल्नु भएको छैन, होइन?
मैले तपाईँले होइन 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 होइन
आजको दिनमा खोल्नु भएको छैन, जनतालाई भन्नु भएको छैन। राजमणि भण्डारी पनि पदको लोलुप चरन्छ, भावी स्थानीय तहको मेयर दिने भएकोले गएछ राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्ने पार्नु भएको छैन, होइन? आजको दिनमा
होइन, मैले अघि भने त राष्ट्रिय स्वतन्त्र पार्टीका यदि उसले आफ्नो विधानको पुरा पालना गर्ने हो भने कसैले आश्वासन दिनै पाउँदैन के आफ्नो विधानको
होइन, भनिन्छ एउटा, गरिन्छ अर्को, के नेपाली समाज त्यस्तो छ।
हो। त्यसो गर्न थाल्दा हिजोको एमाले जस्तो हुन्छ नि त। विधान के त विधानलाई फलो गर्नुपर्छ। मलाई चाहिँ अब चाहिँ विश्वास छ, यो चाहिँ फेरि अब त ग्यारेन्टी त दिन सक्दिनँ म। हेर्नुहोस्, मलाई के विश्वास छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विधानको पुरा परिपालना गर्छ कि आफूले बनाएको विधान हो नि त, पुरा परिपालना गर्छ र टिकट वितरण, स्थानीय चुनाव, पार्टी परिचालन, पार्टीको सङ्गठन व्यवस्थापन सबै हिसाबमा विधानभन्दा दायाँ बायाँ गर्दैन भन्ने विश्वास छ। यदि त्यसो गरेन, गर्न थालेन भने हिजोकै एमाले काङ्ग्रेसका लाइनमा राष्ट्रिय स्वतन्त्र पार्टी नै पुग्न सक्छ।
तपाईँलाई एउटा कुरा भनौँ,
तर राष्ट्रिय स्वतन्त्र पार्टीले यत्रो जिम्मा दिइसकेपछि अहिले रवि लामिछानेका भाषण यसो हेर्छु म, यति जिम्मेवार भाषण छन्। त्यसो हुँदा रवि लामिछाने मात्रै नभएर राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै विधान लत्याएर जे मन लाग्यो त्यही गरेर हिँड्ला भन्ने मलाई चाहिँ लागेको छैन।
तपाईँलाई एउटा कुरा भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता, कार्यकर्ता, नेतृत्वहरू विरुद्ध आलोचना गर्यो भने आज नङ्गाइन्छ, होइन, कार्टुन बनाइन्छ, उसलाई विभिन्न खालका मिमिक्रीहरू बनाइन्छ। किन होला?
अब अरूले के गर्छ त म भन्न सक्दिनँ। म चाहिँ के गर्छु भने राष्ट्रिय स्वतन्त्र
लोकतन्त्रमा यो पाइन्छ।
पार्टीका मात्रै नभएर सबै हो, तीमाथि नै राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै नेता, मन्त्री, प्रधानमन्त्री अथवा हाम्रै जिल्लातिरका नेताहरूले प्रमाणित हुने कमजोरी अथवा अपराध गरेछन् भने, अपराध प्रमाणित भएछ भने सबैभन्दा अगाडि अग्रपन्थीमा आएर राजमणि भण्डारी बोल्छ। त्यो मेरो विवेकलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बन्धक बनाउन सक्दैन। तर आरोप लागेकै भरमा चाहिँ म धारणा सार्वजनिक गरेर हिँड्दिनँ क्या। केशरमान कुलुङले यसो गर्नुभएछ भन्नेकै आधारमा म धारणा सार्वजनिक गर्दिनँ। केशरमान कुलुङले गरेको कुरा प्रमाणित भएछ, अब अपराध प्रमाणित भएछ भने सबैभन्दा पहिले राजमणि भण्डारी बोल्छ भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यति नै हो। अब दोस्रो कुरा के हो भने यो सामाजिक सञ्जालमा ट्रोल बनाउने र मिमिक्री बनाउने भन्ने कुरा चाहिँ एक चाहिँ लोकतन्त्रमा विरोध गर्न पाइन्छ, विरोधका विधि हुन्छन्, तर अमानवीय हिसाबले मान्छेका ज्यानमा कुकुरको टाउको जोड्ने गरेको त गतिविधि गर्न भएन नि त। सामाजिक सञ्जाललाई काहीँ न काहीँ नियमन त गर्नु पर्यो होला नि, नियन्त्रण पो गर्नु हुँदैन त।
यो गतिविधि गर्नेमा तपाईँकै पार्टीको अधिकांश समर्थकहरू, शुभचिन्तकहरू, कार्यकर्ताहरू देखियो।
हुन सक्छन् त्यो विषय। तपाईँले भनेको कुरा त्यो हुन सक्छ। ठुलो पार्टी छ, फरक फरक ठाउँका फरक फरक प्रकृतिका मान्छेहरू आछन्, त्यही त, फरक फरक ठाउँका फरक फरक प्रकृतिका फरक फरक स्वभावका मान्छेहरू आछन्, फरक फरक म भन्छु तपाईँ म त्यो त भनिदिएँ, त्यति त म भन्छु त, त्यति म भन्छु, भनिसक्नु दिनु न, त्यति मलाई भनिसक्नु दिनु त।
हुन सक्छ होइन, हुन सक्छ होइन, छ भन्नुहोस् न, छ भन्नुहोस् न, गरिरहेछन्, सचिन होला भनेर भन्नुहोस् न, हामी सचिन्छौँ भनेर भन्नु न। किन कन्जुसाइ गर्नुहुन्छ? हामी सचिन्छौँ भनेर भन्नुको लागि किन कन्जुसाइ गर्नुहुन्छ भन्नु न,
मलाई के भनिसक्नु दिनु भने फरक फरक स्वभावका, फरक फरक ठाउँका, फरक फरक चाहिँ इतिहास भएका मान्छेहरू एक ठाउँमा आएको हुनाले खराब पनि हुन सक्छन्, सही पनि हुन सक्छन्।
भन्नु न, भन्नु न, भन्नु न।
एक ठाउँमा जो जो खराब साथीहरू हुनुहुन्छ सुध्रिनु होला, सचिनु होला। जो जो सही साथीहरू हुनुहुन्छ कहिल्यै खराब नबन्नु होला। यति त भन्न सक्छु त म, अनि यति भन्न सक्छु त म।
यति भन्नु न, छ होला किन भन्नुहुन्छ?
अनि कुन चाहिँ खराब हो, कुन चाहिँलाई खराब भन्नुहुन्छ तपाईँ?
सुध्रिन्छौँ भनेर भन्नु न। सामाजिक सञ्जाल हेर्नुहुन्छ नि तपाईँ, होइन?
होइन, कुन चाहिँलाई खराब भन्नुहुन्छ तपाईँ?
सामाजिक सञ्जाल त हेर्नुहुन्छ नि तपाईँ,
सामाजिक सञ्जाल हेर्छु, तर कुन चाहिँलाई खराब भन्नुहुन्छ तपाईँ? खोइ मैले भने त आरोपका भरमा भन्दिनँ नि म तपाईँलाई आरोपका भन्दा भन्दिनँ।
धेरै प्रयोग गर्नुहुन्छ। मैले किन भन्ने,
म सामाजिक सञ्जाल
होइन, हामीले आरोपित सञ्चारकर्मीले आरोपित करार गर्ने होइन नि, आरोपित कसले करार गर्छ?
म पनि त होइन नि, म पनि त होइन नि। अदालतले आरोपीलाई आरोप प्रमाणित गर्नु अदालतले हो, अदालतले हो।
अनि तपाईँ त त्यो पार्टीको हुनुहुन्छ, तपाईँ त त्यो पार्टीको हुनुहुन्छ, तपाईँ त राजनीतिक कर्मी हुनुहुन्छ।
मैले भने जो जो खराब हुनुहुन्छ सामूहिक भावनाले पार्टी चलाउनुपर्छ, व्यक्तिगत स्वार्थ राख्न पाइँदैन। व्यक्तिगत स्वार्थका आधारमा सदस्यहरूलाई तल र माथि गर्न पाइँदैन। पार्टी भनेको सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी हो, त्यो तरिकाले पार्टी चलाउनुपर्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा खराब नियत भएका साथीहरू हुनुहुन्छ भने सचिनु होला, सुध्रिनु होला, यति त भन्न सक्छु त म।
आजको दिनमा राजमणि भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्दै गर्दाखेरि कुनै पदमा दाबी नगर्ने गरी, सङ्गठनको पदहरूमा दाबी नगर्ने गरी, स्थानीय तहको खाँदबारी नगरपालिकाको मेयर बाहेक अन्त काहीँ दाबी नगर्ने गरी तपाईँ पार्टी प्रवेश गर्नुभयो होइन?
ओह, त्यो पनि नगर्ने होइन। म उनीहरूसँग सल्लाह, साथीहरूसँग, नेताहरूसँग सल्लाह त यो विषयमा सल्लाहै गरेको छैन, मैले
निकै लामो सल्लाह गर्नुभयो।
केही सल्लाह गरेको छैन। मेरो धारणा के हो भने पार्टीमा पहिले 4 वर्ष अगाडिदेखि काम गरेका साथीहरू पार्टीमा नेता हुनुपर्छ, म उहाँहरूलाई सघाउने हो भनेको छु। अब जहाँसँग तपाईँले जनप्रतिनिधिको कुरा गर्नुभयो, यो पनि अब मेरो दाबी, मेरो अस्तिको घोषणा फिर्ता ल्याएको छुइनँ, तर मेरो अस्तिका घोषणा सबै
तपाईँले भनेअनुसारले गएको फागुन 21 को निर्वाचनमा सुन्नु रासपाको विधानले निर्देशित गर्ने भए गएको फागुन 21 मा संसदीय निर्वाचनमा कसले टिकट पाउने हो, कसले पाउने हो भनिदिनु त, भनिदिनु न, कसले पाउनु पर्ने हो यो जिल्लाको हकमा?
विषय चाहिँ रासपाको विधानले निर्देशित गरे अनुसार हुन्छ। हो, यो पनि तपाईँलाई भन्छु, म भनिहाल्छु त, यतिको कुरा नि भन्दिनँ त म, यतिका कुरा हो। त्यस्तो चाहिँ व्यक्तिको कुरा गर्दिनँ म व्यक्तिको कुरा गर्दिनँ, म सिस्टमकै कुरा गर्छु।
होइन, विधानको अनुसारले भन्नु न, कसले पाउने थियो भन्नु न।
विधान अनि पाउने मान्छेले म पाउँदिनँ अर्कालाई भनेर गयो भने, जो तपाईँ विधानको टिकटको दावेदार हुनुहुन्थ्यो, म एकचोटि उठ्दिनँ फलानालाई उठाउनुपर्छ भनेर गयो भने तैँले उठ्नुपर्छ भन्छ कसैले? यो तर्क हुन्छ? सोध्नु त तपाईँले जसलाई हिन्स गर्नुभयो, तपाईँको इच्छा हो कि तपाईँले उठाएको मान्छे भन्नु त, मैले लिएर आएको, मैले उठाएको मान्छे भन्छन् भन्दैन तिनले। त्यसो हुँदा यो विषय यो के दबाब हुन्छ बिचरा, सार्वभौम हुन्छन् मान्छे एउटा।
नेतृत्वबाट दबाब आएपछि मान्नु पर्यो होला नि त।
दोस्रो म तपाईँलाई भन्छु, त्यहाँ तपाईँले हिंसा अन्त्य गर्नुभएको होला भनेको थियो, यता गर्नुभयो। अस्तिको फागुन 21 को निर्वाचनमा चाहिँ primary election, candidate club, leadership academy भएन नि भन्ने तपाईँलाई लाग्न सक्छ। त्यति बेला बालेन्द्र शाहलाई रासपामा भित्राउने र बालेन्द्र शाहको टिम र रासपाको टिम बिचमा एकीकरण गर्ने सवालमा त्यो leadership academy, candidate club, primary election केही गर्न नभ्याएको हो। अब त केही पनि छैन नि त। अब त्यत्रो शक्तिसँग एकीकरण हुने सम्भावना नै छैन। अलि मान्छे हामी जस्तो प्रवेश गर्ने हो, एकीकरण र प्रवेश फरक हो। त्यसो हुँदा अब रासपाले आफ्नो विधानको पुरा परिपालना गर्छ। विधानको परिपालना गरेर विधानलाई कार्यान्वयन गरेन भने रासपा लामो समय हिँड्दैन। यो लामो समय हिँड्दैन भन्ने कुरा रवि लामिछानेलाई, बालेन्द्र शाहलाई सबैलाई थाहा छ।
यस्तै हुलमुलमा राजमणि भण्डारीले पनि खाँदबारी नगरपालिकाको मेयर बन्छ भन्ने हो। मेयर बन्छु यस्तै हुलमुलमा खाँदबारी नगरपालिकाको मेयर बन्ने इच्छा राख्नु भएको छ तपाईँले,
हुलमुलमा कसरी हुलमुलमा हुन्छ? कसरी हुलमुल? इच्छा त छ त मेरो, तर मेरो इच्छा त अब मेरो इच्छा त मैले भने त पार्टीको विधि प्रक्रिया निर्णय विधानले निर्देशित गर्छ, मेरो इच्छालाई गाइड गर्छ, नियमन गर्छ।
रासपाले बनाउँछ तपाईँलाई। होइन, हेरेका छौँ, सबै हेरेका छौँ नेपालको राजनीतिक।
अब मेरो त्यो विधानले नियमन गर्छ। अब मेरो इच्छालाई त्यो विधानले नियमन गर्छ। त्यो विधानले गरेको नियमन मैले मान्नुपर्छ र मान्छु।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आज जति ठुलो एउटा शक्ति छ, जति ठुलो एउटा जमात छ, त्यो पार्टीभित्र तपाईँ जस्तै हिजो एउटा पार्टी छोडेर अर्को पार्टीमा गएको होइन, अर्को पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको, तपाईँ एउटा कम्युनिस्ट चरित्रको हुनुहुन्छ, तपाईँ कम्युनिस्ट पार्टी त्यागेर त्यहाँ जाँदै हुनुहुन्छ, तपाईँ त्यहाँ मेम्बर लिनु भएको छ होइन। त्यो पार्टीको सदस्य लिँदै गर्दाखेरि हिजो तपाईँहरूले बिराएका सबै कुराहरू दुधले नुहाएको जस्तो हुन्छ।
यो चाहिँ सजिलो, यस्तो चाहिँ प्रश्न गर्नु न, मलाई यस्तामा चाहिँ मजा लाग्छ क्या।
हिजो तपाईँको चरित्र जे थियो नि त्यो पार्टीमा गइसकेपछि, त्यो पार्टीमा अभिषेक लिइसकेपछि दुधले नुहाए बराबर हुन्छ होइन, यही होइन?
तपाईँको यस्ता प्रश्न चाहिँ एउटा कुरा के आयो भने 65 सालमा माओवादीमा एक खाल एउटा के हुइम चलेको थियो, फरक फरक खालका जस्तासुकै मान्छेहरू प्रवेश गरेर नेता हुने चलेको थियो। माओवादी खासै लामो समय जान सकेन।
सकेन।
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मलाई पनि अझै पनि मूल्याङ्कन गर्दा हुन्छ हैन। मेरो सदस्यतामाथि राष्ट्रिय स्वतन्त्र पार्टीले पुनर्विचार गर्न सकिहाल्छ, मलाई पनि अझै पनि मूल्याङ्कन गरोस्, सामूहिक छलफल गरोस् र म त्यसको क्याटेगोरीमा पास भयो भने मात्रै अझै पनि भित्राउँदा हुन्छ। एउटा त्यो त अधिकार त उही छ नि त एउटा। दोस्रो कुरा, समाजमा
मूल्याङ्कन कसले गर्ने? तपाईँ जस्तै पार्टी छाडेर गएको त छ नि।
हिजो पार्टीले गर्नुपर्छ, समाजमा हिजो गलत चाहिँ म्यासेज छरेका अथवा विभिन्न काण्डमा मुछिएका, सजाय पाएका यस्ता मान्छेहरू रास्वपामा आउने बित्तिकै दुधले नुहाएको हुँदैनन्। तर साधारण सदस्यता मैले आज जति लिएँ नि, साधारण सदस्यता लिनका लागि यो कुनै पनि मापदण्ड लागु हुँदैन। नेता हुने बेलामा त्यस्ता हिजो गलत गर्ने मान्छेहरूलाई रास्वपाले नेता बनाउने बेलामा छलफल गर्नुपर्छ र सोच्नुपर्छ। तर साधारण सदस्यता नै लिने बेलामा चाहिँ कसैलाई रोक्न काहीँ पनि मिल्दैन।
तपाईँलाई एउटा कुरा भनौँ, एउटा कुरा याद दिलाउँ, तपाईँको पार्टी सभापतिको सम्पत्ति शुद्धिकरण र
सङ्गठित अपराध।
सङ्गठित अपराध सम्बन्धी मुद्दा थियो, त्यो फिर्ता लियो नि।
पार्टी सभापति म त आजबाट थिएँ, पार्टी सभापति उहिले हुनुभएको, आजबाट मेरो पनि पार्टी सभापति, आजबाट मेरो पनि पार्टी सभापति।
आजबाट तपाईँको पार्टी सभापति
उहाँको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा थियो।
फिर्ता लियो।
केपी ओलीको सरकारले रवि लामिछानेलाई धेरै दुःख दिएर त्यो मुद्दा दायर गरेको थियो। म एउटा कुरा चाहिँ तपाईँको अगाडि आज पनि भन्छु र मैले हिजो पनि भनेको कुरा के हो भने,
सहकारी ठगीमा पनि तपाईँको पार्टी सभापति सायद संलग्नता छैन होला तपाईँको डिबेटमा आजको हेराइमा, होइन?
होइन, म त्यो चाहिँ भन्दिनँ। सहकारी ठगीमा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने विषय अन्तिम फाइनल गर्ने अदालतले हो। अदालतले सहकारी ठगीमा संलग्न छ भने रवि लामिछानेलाई सजाय गर्नै पर्छ। तर अदालतले सहकारी ठगीमा रवि लामिछानेको संलग्नता छैन भन्यो भने तपाईँ र मैले दोषी करार गर्न मिल्दैन।
मिल्दैन, मिल्दैन।
यति कुरा भन्छु म। एउटा अब अर्को कुरा भन्छु, सम्पत्ति शुद्धिकरण र के को मुद्दाको फिर्ता गर्नुभयो। केपी ओलीको सरकारले त्यति बेला रवि लामिछानेमाथि अत्याचार गरेको भन्ने कुरा चाहिँ मैले आज भनेको होइन, त्यति बेलै भनेको। रवि लामिछाने दोषी हुन् कि होइनन् भन्ने कुरा अदालतले भन्ने हो। तर ऋषिकेश पोखरेलकी श्रीमती के अञ्जली पोखरेल भन्ने, उतो पारिपट्टि भोजपुरकी सीता राई भन्ने, पोखराको राजीव पहरी भन्ने, मिना गुरुङ भन्ने, धनराज गुरुङ भन्ने मान्छेहरूलाई राज्यले जति सुविधा दियो मुद्दा लड्नलाई, रवि लामिछानेलाई कराब जरब समाएर राति हुँदी कहिले कहाँ पुर्याएछ कहिले कहाँ पुर्याएछ र अत्याचार गरेर रवि लामिछानेलाई जेलमै सड्याउन केपीले खोजेकै हो। रवि लामिछाने र धनराज गुरुङ बराबरी आरोपित हुँदै गर्दा धनराज गुरुङले पाउने चाहिँ त्यो सुविधा किन रवि लामिछानेले नपाएको त? त्यसो हुँदा केपी ओलीको सरकार रवि लामिछानेपट्टि प्रति बढी आक्रामक भएको थियो। फेरि म यसो भन्दै गर्दा के भन्छु भने, अहिले पनि भन्छु भने रवि लामिछाने निर्दोषै हुन् भन्न म दाबी गर्दिनँ। त्यो दाबी कहिले गर्छु भन्दा अदालतले प्रमाणित गरिदिएपछि मात्रै भन्छु। निर्दोष हुन् भने निर्दोष भन्छु, दोषी भए दोषी भन्छु। हाम्रो न्यायिक, हाम्रो यो न्याय प्रणालीको सिद्धान्त प्रक्रिया यही हो है। त्यसो हुँदा रवि लामिछाने सङ्गठित के अरे सहकारी ठगीमा दोषी कि निर्दोष अदालतले फैसला गर्छ, त्यहाँबाट मान्ने। सम्पत्ति शुद्धिकरणको मुद्दामा केपी ओलीले पूर्वाग्रह साँचेर राखेको थियो, त्यो पनि के सरकारले फिर्ता ल्याए होइन, अदालतमा के अरे त्यो चाहिँ संवैधानिक इजलासमा छलफल भएर फिर्ता आएको विषय हो। त्यो त अदालतबाट न्याय निरूपण भएका विषयहरू अदालतमै फेरि पुनरावेदन गरेर टुङ्ग्याउनु पर्छ। त्यो विषय मान्दिन हुँदैन भन्दा विधिको शासनको विरोधी हुन्छ। म यति कुरा भन्छु तपाईँलाई।
अदालतबाटै क्लिन चिट लिएको भए हुन्थ्यो होला नि त।
अदालतबाट क्लिन चिट लिने भन्ने कुरा हाम्रो व्यवस्था के हो त? किन हामीले व्यवस्था परिवर्तन गर्न सक्नु पर्यो? हाम्रो कानुनको अन्तिम व्याख्या गर्ने चाहिँ निकाय भने त हाम्रो त सर्वोच्च अदालत हो नि त। सर्वोच्च अदालतका आदेशहरू पनि, सर्वोच्च अदालतका फैसलाहरू पनि हाम्रो लागि कानुन हुन् क्या। नेपालको कानुन तिन खालको हुन्छ नि, एउटा संविधान हुन्छ, एउटा ऐन हुन्छ, अर्को सर्वोच्च अदालतको फैसला हुन्छ। सर्वोच्च अदालतले गरेको फैसला कानुन बराबर हो, ती पुनरावेदन गरेर त्यसलाई उल्ट्याउन सकिन्छ। तर त्यहाँ पुनरावेदन नगरेर म मान्दिनँ भन्न पाइँदैन। हाम्रो विधिको सिद्धान्तभित्र संवैधानिक हाम्रो चाहिँ यो तिनवटा अङ्ग छन् नि हाम्रो चाहिँ राज्य सञ्चालनका, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका।
कार्यपालिका।
न्यायपालिकाले न्याय निरूपण गरेका विषय नमान्ने भन्ने छुट हामीलाई छैन।
अब यसो भनौँ न त, केपी ओलीको सरकारले रवि लामिछाने विरुद्ध सङ्गठित अपराधमा, सहकारी ठगीमा, हैन, सम्पत्ति शुद्धिकरणमा बेफाकमा रवि लामिछानेलाई दुःख दिने, राजनीतिक रूपमा दबाब दिनको लागि लगाइएका मुद्दाहरू झुटा मुद्दाहरू हुन् भनिदिउँ न त, हो?
र शुद्धिकरणमा सम्पत्ति शुद्धिकरण र अर्को के थियो, सङ्गठित अपराधको मुद्दा
सहकारी ठगी पनि भनिदिउँ न।
झुटा मुद्दा रहेछन् भन्ने कुरा अदालतले टुङ्ग्याइदिइसकेपछि थाहा भयो। सहकारी ठगी झुटा मुद्दा हो कि सही मुद्दा हो भन्ने कुरा अदालतले टुङ्ग्याइसकेपछि बोलाउँला।
सहकारी ठगी पनि झुटा मुद्दा हो।
किन यो मुद्दा टुङ्ग्याउने हामी होइन क्या सर।
होइन, आम कार्यकर्ताहरूले त सुत्दैसक्यो, क्लिन चिट दिइसक्यो रवि लामिछानेलाई।
होइन सुते होइन नि, हामीले होइन, हामीले बुझ्नु त पर्यो नि त, नबुझिकन कुद्न पाइएन क्या। मैले भने त सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध चाहिँ झुटा मुद्दा रचन भन्ने कुरा अदालतले टुङ्ग्याएपछि थाहा भएको है। अब सहकारी ठगी मुद्दा चाहिँ जो केपी ओलीको सरकारले लायो यो सही हो या गलत हो भन्ने कुरा अदालतले नै टुङ्ग्याइदिइसकेपछि तपाईँहरू हामी भनौँला।
यो पनि गलत रहेछ।
अहिले म यो भन्ने ठाउँमा छैन, किन यसको न्याय, यसको अन्तिम यो सही के गलत के भनेर तपाईँले पनि फैसला गर्ने होइन, मैले नि होइन, यो अदालतले हो, अदालतले टुङ्ग्याउन्जेल पर्खिनुपर्छ।
कुरा गर्न माहिर हुनुहुन्छ, पार्टी कार्यकर्तालाई एउटा प्रेसिडेन्ट गर्नुहुन्छ, मिडियामा अर्को बोल्नुहुन्छ होइन? तपाईँहरू
होइन, मेरो पार्टी कार्यकर्तालाई प्रेसिडेन्ट गर्ने लेभल छैन,
साह्रै चलाक छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेताहरू साह्रै चलाक छन्, माहिर छन् होइन?
त्यो लेभल मेरो छैन। म आजबाट रास्वपाको कार्यकर्ता मात्रै हो, म नेता पनि होइन। त्यो त मैले पार्टी प्रेसिडेन्ट गरेर हिँड्ने त्यत्रो लेभल हैसियत अहिले रास्वपाभित्र राख्दिनँ, म साधारण सदस्य मात्रै हो। अब बोल्न त तपाईँले प्रश्न सोध्न तपाईँ माहिर हुनुहुन्छ, मैले जवाब तपाईँले सोधेको प्रश्न जवाब त दिनु पर्यो,
कार्यक्रमको अन्त्यमा आएँ होइन, आम दर्शकहरूलाई तपाईँले छुटेका कुरा, मैले प्रश्न गर्नुपर्ने कुनै कुरा थियो भने, कुनै प्रश्न गर्नु बाँकी राखेको थियो भने
त्यस्तो केही छैन।
प्लिज।
तपाईँले मलाई धेरैचोटि यो अवसर दिनुभएको छ। आज पनि यो नयाँ मैले राजनीतिक निर्णय गरिसकेपछि सबैभन्दा पहिले फोन गरेर तपाईँसँग कुरा गर्नु पऱ्यो भन्ने मान्छे तपाईँ हो। तपाईँ मेरो शुभेच्छुक शुभचिन्तक हुनुहुन्छ। तपाईँ त्योप्रति म त्यस कारणले म तपाईँप्रति एकदम आभारी छु। अहिले त्यस्तो मैले भनिहाल्नुपर्ने विषय केही छैन। रास्वपाको प्रथम जिल्ला अधिवेशनको अहिले निर्वाचन प्रक्रिया सुरु भइरहेछ। अब निर्वाचनबाट को को उम्मेदवार, को को सभापति अथवा क्यान्डिडेट अथवा चाहिँ को को नेताहरू पदाधिकारी भएर आउनुहुन्छ, जिल्ला कमिटीमा को को गरेर आउनुहुन्छ, को को निर्वाचित भएर आउनुहुन्छ, राम्रो मान्छे निर्वाचित भएर आउनुहुन्छ होला भन्ने अपेक्षा गरेको छु। र नयाँ निर्वाचित भएर आएको जिल्ला कमिटीसँग म काम गर्न इच्छुकै छु। मैले यो विषय नेताहरूलाई नै भनेको छु। तपाईँसँग फेरि फेरिको यस्तो बसाइमा नयाँ कुरा के आयो भने फेरि तपाईँले अवसर दिनु भने यसै गरी छलफल गरौँला। अहिलेलाई म यहाँलाई धेरै धेरै धन्यवाद मात्रै दिन चाहन्छु।
हस्, thank you so much समय र संवादको लागि।
हस्।